हामीले बैठक बस्छौँ भन्ने धेरै पुरानो प्रस्ताव थियो। त्यसो गरेर भनेदेखि जेठ 10:30 यहाँदेखि 3 बजी।
मिडियाको आफ्नै साह्रै ठुलो भ्रमहरू थिए। मधेसी जनतामा चाहिँ एमाले प्रति र एमालेको नेतृत्वप्रति जुन प्रकारको वितृष्णा सिर्जना गर्ने कोसिस भएको थियो, नीति कार्यक्रम र बजेटका कारणले पनि चिन्ता आन्दोलनको समस्या सजिलै समाधान हुन्थ्यो। यो प्रकारको बार्गेनिङको स्थिति अहिले जुन बनेको छ, यो चाहिँ सरकार परिवर्तनका कारणले बनेको छ भन्ने मलाई लाग्छ।
हाम्रो बैठकमा सिङ्गो पार्टी कामको समीक्षा, विगतको सरकारको समीक्षा, अहिलेको यो नयाँ गठबन्धन जुन बनेको छ यसको समीक्षा र पार्टीको आगामी कार्यदिशाहरू, त्यसपछि आगामी निर्वाचनमा पार्टीको भूमिका, केन्द्रीय कमिटीको बैठक, यी तमाम विषयमा हामी छलफल गरेका छौँ। र आजसम्मको छलफलबाट हामी दुईटा महत्त्वपूर्ण निष्कर्षमा पुगेका छौँ। पहिलो कुरा, नेकपा एमाले संसदमा प्रतिपक्षमा बसेको सन्दर्भमा संसदमा प्रतिपक्षको हिसाबले रचनात्मक भूमिका खेल्ने, प्रभावकारी भूमिका खेल्ने र मुख्यतः संविधानको कार्यान्वयन र तिनैवटा तहको निर्वाचनमा निर्वाचन सम्पन्न गर्नको निम्ति संसदको माध्यमबाट दबावकारी भूमिका खेल्ने र सरकारलाई त्यो चुनाव गराउनको निम्ति बाध्यकारी परिस्थिति सिर्जना गर्ने यो कार्यभार हाम्रो आगामी दिनमा हुनेछ भनेर बैठकले निश्चित गरेको छ। दोस्रो, विगतको हाम्रो पार्टी नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रम, बजेट लगायत परिवर्तित परिस्थितिमा हाम्रो पार्टीको कार्यभार, दायित्व के हुन्छ भन्ने सन्दर्भमा आम पार्टी सदस्यहरूलाई जानकारी गराउने उद्देश्यले देशभरि पार्टीको परिचालन गर्ने निर्णय पनि यो बैठकले गरेको छ। त्यसमा मुख्यतः सबै जिल्लाहरूमा पार्टीका कार्यकर्ता भेलाहरू, अन्तर्क्रियाहरू, गोष्ठी, छलफलहरू आयोजना गर्ने र ती कार्यक्रम सँगसँगै केन्द्रीय कमिटीको बैठक यो महिनाको अन्तिमतिर आयोजना गरेर आगामी दिनमा पार्टीका कार्यभारलाई निश्चित गर्ने।
कार्यक्रम चाहिँ कहिलेदेखिबाट हुन्छ? जस्तै आम पार्टी परिचालन गर्दैछ,
अब यो भदौ महिनाभरि हामी यी कार्यक्रम आयोजना गर्छौँ, सबै जिल्लामा गर्छौँ, निर्वाचन क्षेत्रसम्म गर्छौँ, सबै नेताहरूलाई हामी एकपटक जिल्ला जिल्ला पठाउँछौँ र पार्टीको लिएका नीति कार्यक्रमको बारेमा जानकारी गराउँछौँ। अब परिवर्तित सन्दर्भमा पार्टीको भूमिका के हुन्छ भन्ने कुरा बुझाउँछौँ र निर्वाचनको निम्ति तयारी गर्नको निम्ति पनि आह्वान गर्छौँ पार्टी सदस्यहरूलाई। त्यो खालको कार्यक्रम हामी अगाडि बढाउँछौँ।
त्यो संविधान जारी भएको नि धेरै महिना भइसक्यो। संविधान संरचना अनुसार चाहिँ पार्टीको गठनहरू गर्ने भन्नुभएको थियो, जस्तै 7वटा प्रदेश प्रमुखहरूको चाहिँ चुनाव सञ्चालन गर्न सक्नु भएको छैन। यो किन यो असन्तुष्टि बढेर हो पार्टीभित्र?
पार्टीमा अब हामीले प्रदेश कमिटीमा जाने निर्णय गरिसकेका छौँ। प्रदेश कमिटीको एउटा मोटो खाका हामीले बनाइसकेका छौँ। यो स्थायी समितिको बैठकले प्रदेश कमिटीको नेतृत्व समेत तोक्नेछ। त्यस हिसाबले यसले पूर्णता पाउँछ र हामी प्रदेश कमिटीको अभ्यास गर्दै अगाडि बढ्छौँ।
जस्तै पदाधिकारी जाने कि सदस्यहरू जाने भन्नेमा विवाद छ।
त्यसमा हामी अब पदाधिकारी, सदस्य को जाने भन्ने हामी छलफल गर्छौँ। पार्टी विधानले दिएको नीतिगत कुराको आधारमा अब उपाध्यक्षहरूबाट गर्ने कि पदाधिकारीबाट गर्ने कि पार्टी स्थायी समितिबाट गर्ने कि संयोजक र इन्चार्ज बनाउने कि कसरी बनाउने, यो हामी छलफल गर्दैछौँ। किनभने प्रदेश हाम्रो निम्ति अलिकति नयाँ अनुभव भएको हुनाले यसलाई अझै राम्रो व्यवस्थित गर्ने सन्दर्भमा हामीमा अझै एकरूपता आउनु बाँकी छ। त्यो हामी त्यो ढङ्गले जाने कोसिस गर्दैछौँ।
स्थानीय निकाय समुदायको प्रतिवेदनको आधारमा लिएर धेरै टिका टिप्पणी भइरहेछ, पार्टीहरूको आफ्नो धारणा आइरहेछ, यहाँको धारणा चाहिँ के छ?
स्थानीय निकायको पुनर्संरचना आयोगले जुन प्रस्तावहरू अगाडि बढाएको छ त्यसलाई मुख्य आधार बनाएर हाम्रो पार्टीको स्थायी समितिमा पनि छलफल भइरहेको छ। पार्टीका जिल्ला जिल्लामा पनि त्यो विषयमा छलफल भएको छ र जिल्ला कमिटीहरूले पनि सुझाव पठाउँदैछन्। अब हामी छिट्टै नै जिल्ला कमिटी र सम्बन्धित तहहरूबाट आएका सुझावको आधारमा पार्टीको एउटा धारणा बनाएर त्यो पुनर्संरचना आयोगलाई बुझाउँछौँ।
देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।